24-25 वर्षको अन्तरालमा फेरि पनि अब भारत सरकारले निर्वाचन आयोग अन्तर्गत यसरी काम भइरहेको छ र त्यसमा हाम्रो राज्य पनि परेको छ। यो एउटा सौभाग्यको कुरा हो, तपाईँ हामीले यो मौका पाएको छौँ जुन सिक्किमभरिबाट जतिजना भोटर्सहरू, विशेष गरेर हामी 32 जना एमएलएसहरू छान्ने र एकजना एमपी छान्ने जुन हामीलाई अधिकार दिएको छ, त्यो मत अधिकार प्रयोग गर्ने र ती प्रयोग गर्नेहरू चाहिँ जेन्युन हुनुपर्छ र जोलाई हामी छान्छौँ त्यो पनि जेन्युन मान्छे, जेन्युनभन्दा जेन्युन भारतको नागरिक हुनुपर्छ भन्ने यसको विशेष उद्देश्य हो। त्यसले गर्दा अहिलेसम्मको जुन सेड्युल अनुसारमा तपाईँहरूले जुन गरिरहनु भएको छ, अब अगाडि नै भइसकेको छ। अबदेखि अहिले जुन चालु छ तपाईँहरूलाई भनिरहेको, यो जुन लास्ट 5 जुलाईदेखि 4 अगस्तसम्ममा अहिलेको चाहिँ क्लेम्स एन्ड अब्जेक्सन तपाईँ हामीले जो कोहीले पनि क्लेम पनि गर्नु पाइयो, अब्जेक्सन पनि गर्नु पाइयो। त्यो अहिलेको यो कालखण्ड भनौँ, यो पिरियड यसरी चलिरहेको छ। पनि चलाउनुहोस्, अनलाइन छ जम्मै। फर्म नम्बर 6 क्लेम, तपाईँहरूले form number 6, form number 7 objection, यति दुईवटा चाहिँ याद गर्नुहोस् अहिले। Form number 6 claim, form number 7 objection. त्यो अब्जेक्सन सरी क्लेम गर्दाखेरि जस्तै परिक्रममा मैले दुई तिनजनाको सुनेँ, कतिजना अब खाँटी सिक्किमेकै छोराछोरीहरू जेन्युन सब्जेक्ट होल्डर्सकै छोरा नातिहरू भेट्नु भएन, कारणवश त्यति बेला छुट्यो उसले। अनि तिनीहरूको चाहिँ कसरी गराउने भन्दाखेरि अब जब क्लेम हुँदैछ त्यति बेला चाहिँ दिनु पऱ्यो फर्म नम्बर 6 भरेर अन्य डकुमेन्ट्स छ, सिओआई इत्यादि के के छ, बर्थ सर्टिफिकेट के के भन्ने डकुमेन्ट्स छ भने तपाईँहरूले त्यो गराउनु पऱ्यो, त्यसमा तपाईँले हेल्प गर्नु पऱ्यो। अब चाहिँ यहाँनिर फेरि नोटिस बोकेर कुनै के बोकेर अब यहाँ त घर घर घुम्दैन, अस्तिको जस्तो घर घर कोही पनि जाँदैन। अनि त्यसको लागि स्पेसल अब जस्तै हामी गाउँठाउँमा हुन्छ कतिजना त कसैले पनि दिँदा हुन्छ, जाइक पनि भनेछ। त्यसले गर्दा अब्जेक्सन तपाईँले गर्न सक्नुहुन्छ। यदि छाटिनुपर्ने यहाँ उसको भोटिङ राइट नहुनुपर्ने भन्ने छ भने तपाईँले गर्न सक्नुहुन्छ। र त्यसले गर्दा तपाईँलाई अनुरोध के छ भने खाँटीभन्दा खाँटी सिक्किममै छुटिनु भएन, इलिगल भोटर्स जोडिनु भएन। र तपाईँ होइन मेरो भानिज पर्छ, भान्जा पर्छ, कुनै को पर्छ इत्यादि भनेर होइन भनेर चाहिँ कुनै के भएर अन्य कारण इत्यादि देखाएर चाहिँ तपाईँले एड गराउनु भएन, तपाईँले याद गर्नुपर्ने कुरा। अनि कोही अब छुटेको छ, कारणवश छुटेको छ भने उनीहरूलाई पनि तपाईँहरूले यसमा चाहिँ क्लेम्समा चाहिँ तपाईँहरूले गर्नुपर्छ। अनि जुन दिन तपाईँको अहिले चालु छ, जस्तै 5 तारिकदेखि चालु भयो, अब अगस्त 4 तारिकसम्म तपाईँहरूको टाइम पिरियड छ। अगस्त 4 तारिकसम्ममा चाहिँ तपाईँहरूले क्लेम गर्नु। 5 तारिकदेखि उता चाहिँ फेरि लिँदैन है फेरि तपाईँले। त्यसपछि होइन बिर्सेछ, कुनै के भएछ इत्यादि कारण देखाएर केही पनि गर्न सकिँदैन। 5 तारिकदेखि क्लेम्स गर्नु पनि पाउँदैन, अब्जेक्सन गर्नु पनि पाइएन। डिलिट हुँदै जाने, यता के भन्छ थपिँदै जाने चाहिँ एज युजल चल्दै जान्छ, उता त त्यो एसआइआरको उता पनि चल्दै जान्छ। तर यदि नाम चाहिँ अहिलेको एसआइआरमै हुनुपर्ने रहेछ भने उसले यो पिरियडमा चाहिँ गर्नै पर्यो अथवा तपाईँहरूले गराउनै पर्यो जसरी पनि। अनि यसमा अब कतिजना सिधा सिधा भनौँ भने यहाँनिर सिक्किम सब्जेक्ट सिओआई चोरेर बनाउनेहरूको, फर्ज गरेर बनाउनेहरूको पनि छ। यदि ऊ इन्डियन हो पाइयो, यो चाहिँ फेरि सिओआईसँग रिलेटेड छैन, इन्डियन हो, एसआइआरमा 2002मा इनरोल भएको हुनु पऱ्यो, प्रोजिनी देखाउनु सक्नु पऱ्यो। अनि कहीँ न कहीँ एक ठाउँ भारतभरिमा एक ठाउँबाट भएको हुनु पऱ्यो। अनि त्यसले गर्दा कतिको नाम मिस्टेक छ, उता अर्कै नाम, यता अर्कै नाम, कुनै कहाँ अर्कै नाम गरेर पनि गरेको छ। तिनीहरू तपाईँले अब्जेक्सन गर्नु सक्नुहुन्छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ। अब्जेक्सन गर्दाखेरि चाहिँ मैले भने विथ लिगल डकुमेन्ट्स भनेको छ, जसरी भनेपछि हाम्रोमा 1008 जना चाहिँ अलरेडी डिलिट भइसक्यो, यसमा मरेकोहरू इत्यादि। त अनि नोटिस जाँदैछ। अब नोटिस जाँदैछ, हुँदैछ रहलमा पनि। अब भनेपछि हाम्रोमा 500, ए सरी, 15,586, 15,586 जना चाहिँ हाम्रोमा अहिले डिजिटलाइज भएको छ। ती मध्येमा चाहिँ नोटिस पनि जाँदैछ। अनि यो के हो भन्दाखेरि तपाईँहरूले यो पिरियड चाहिँ किन महत्त्वपूर्ण छ भने अस्ति त तपाईँहरूले बाँड्नुभयो बिएलओ, विशेष गरेर बिएलओको ड्युटी थियो होइन, बुथ लेभल अफिसर्सहरूको ड्युटी थियो, इलेक्सन डिपार्टमेन्टको जो कर्मचारीहरू गर्नु। अनि अब चाहिँ तपाईँ हाम्रो जिम्मेवारी चाहिँ के छ भने जतिजना डिजिटलाइज भएको छ तिनीहरू सबै जेन्युन भनेर पनि भन्न सकिँदैन, अथवा जो जो म्याप पनि भएन, म्यापिङ भएन, अनम्याप पनि छ, अथवा कसैले फर्म लगेको छैन, के भएको छ इत्यादि, तिनीहरू पनि सबैजना not genuine भन्नु पनि मिलेन। हेर्नुहोस् है, छोडेको पनि छ, डिजिटलाइज नभएर छोडेको पनि छ। त्यो चाहिँ 2002को जुन रेकर्ड अनुसारमा नहुनेहरूको चाहिँ भएको छ, छुटेको छ। जस्तै कति खाँटी सिक्किमे, सिक्किम सब्जेक्ट होल्डर्सको केही न केही त्यति बेला गाउँठाउँमा हुन्छ, कतिजना त खेतीपाती गरेर उनीहरू व्यस्त हुन्छ, उनीहरूलाई अहिलेको करेन्ट अफेयर्स डे टु डेको दिनचर्या के छ कसो छ बाहिर संसारमा उनीहरूलाई मतलब छैन, कतिजना छ त्यस्ता पनि। त्यसले गर्दा उनीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो आफ्नो जुरिडिक्सनमा तपाईँहरूले उनीहरूलाई हेल्प गर्नु पर्यो, उनीहरूलाई यो सूचना दिनु पर्यो। अर्को फर्म नम्बर 6 भरेर तपाईँहरूले त्यो चाहिँ बुझाउन सक्नुहुन्छ यहाँनिर एइआरओ भिडियो साहबकोमा र एसडिएम साहबकोमा। अब यहाँनिर एकै ठाउँ पर्छ र किनभने एसडिएम साहबको एइआरओको अफिस इस्टाब्लिस्ड भइसकेको छ, त्यसले गर्दा त्यहाँनिर हेल्प डेस्क राखिएको छ, त्यहाँ बुझाउन सक्नुहुन्छ। अनि त्यसमा नाम्चीमा पनि बुझाउन सक्नुहुन्छ, तर हाम्रो अब यहीँ नजिक भएकोले नाम्ची पनि बुझाउँदा भयो। क्लेम्स गर्ने, अब्जेक्सन गर्ने फेरि फर्म नम्बर 7। अब यसमा चाहिँ हेर्नुहोस् है, जस्तै तपाईँहरूको जुरिडिक्सनमा कतिजना इलिगल भोटर्सहरू पनि इनरोल भएको छ, यसमा आएको छ। यो अहिलेको जुन फाइनल।
बाँडेर खाँदाखेरि अलिक कम्ती कम्ती नै भएको हुन्छ है। अन्त त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँहरूलाई, यसमा एकदमै तपाईँहरूलाई अधिकार दिएको छ, पार्टीले पनि अधिकार दिएको छ तपाईँहरूलाई। फेरि as per the Election Commission of India ECI norms अनुसार तपाईँहरूलाई बिएलएस हरेक पार्टीको बनिएको हो। तपाईँहरू एउटा अथोराइज उयो हुनुहुन्छ त्यो जग्गामा। तपाईँहरूले एकदमै के रहेछ कसो रहेछ आफ्नो आफ्नो भोटको निगरानी राखिदिनुहोस्। अन्त म पनि एमएलए साहबसँग सल्लाह गरेर तपाईँहरू जति पनि अहिले बिएलएमा खटिरहनु भएको छ, केही न केही दुःख मर्म बुझ्नको लागि म केही न केही सल्लाह गरेर तपाईँहरूको निम्ति केही न केही चाहिँ गराउने व्यवसाय म गराउँछु। किनभने तपाईँहरू हरेक कोही बेला इमर्जेन्सी मिटिङ कहाँ पुग्नुपर्ने हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ है। अन्त त्यसको लागि पनि म बात गर्छु, ढिलो छिटो होस्।